कुरा राख्नु पर्यो। अब सबैतिर म आउनु नभ्याए पनि तपाईँहरू जो जति हुनुहुन्छ माटो प्रेमी, माटोवादी, श्रम संस्कृतिवादी, श्रम गर्नुपर्छ, काम गरेर मात्रै देश बन्छ भन्ने मान्छेहरू हामी जति छौँ, तपाईँहरू आफैले घर दैलो गरिदिनु। मैले यसो बुझ्दा अब घर दैलो गर्न भ्याइँदैन जस्तो लाग्यो है। र कति हिँड्नु हिँड्नु पनि त्यहाँदेखि हिँडेको अब दिन गइसक्यो हो। अब अझै तर माथि गएर मात्रै हामी थाहा पाउने भन्ने कुरा चाहिँ छ। र जो जति हिँड्दै हुनुहुन्छ तपाईँहरू पनि फ्यात्तै गल्नुभयो होला। को को फ्यात्तै गल्यो हात उठाउनु त?
छैन छैन छैन, हामी गल्दैन।
हेर्दैछु मैले होइन। ल तपाईँहरूले बिस्किटहरू किनेर चाउचाउहरू किनेर खानु होला, पैसा छैन। तपाईँहरूलाई खाजा खुवाउने पैसा छैन है मसँग। म पछि चुनावमा भोट हाल्ने दिनमा फेरि भात पनि खुवाउँदिनँ, अहिले नै भनिहालेँ, खुवाउँदिनँ, पैसा छैन, पैसा छैन मसँग। सुन्नु है, सुन्नु है, सुन्नु नै, सुन्नु है, एकछिन मलाई बोल्न दिनु है। मसँग पैसा छैन, म तपाईँहरूलाई भात मासु खुवाउनु सक्दिनँ, आफै मकैहरू बोकेर आउनु भोलिदेखि। एकछिन न, भोलिदेखि आफै मकैहरू बोकेर आउने। मैले भ्रष्टाचार गरेको छैन, त्यसले गर्दा मसँग पैसा छैन होइन। मैले पनि खोला बेचेको भए, काठ बेचेको भए होइन, है गरेको भए मसँग थुप्रो हुन्थ्यो, कमिसन खाएको भए, त्यसो गरिनँ के, एक रुपियाँ पनि मैले चाहिँ नि भ्रष्टाचार गरिनँ, त्यसले गर्दा मसँग पैसा चाहिँ छैन। तपाईँहरूलाई भात मासु चाहिएको पनि होइन, हो त? त्यसो भएको कारणले मैले सबैजनालाई अब मलाई एकछिन थोरै बोल्न दिनु। त्यसो भएको कारणले गर्दाखेरि अब आफ्नै भोलिदेखि आउँदा चाहिँ आफै गोजीमा यसो चाहिँ नि होइन चाउचाउ भुजा के के बोकेर आउनु होला है। अनि हाम्रो पनि छ यहाँ चाउचाउ र चिउरा खाएकै छ 5 स्टार होटलमा होइन। ऊ त्यो किचीको फेदको 5 स्टार होटलमा अहिले पनि खाँदै गरेर जस्तो देख्दैछु है। भोक लाग्यो? बेसरी भोक लाग्नुपर्छ। नेपालीको चेतै खुलेको छैन, अनिकाल के हो भन्ने थाहा छैन, हामीलाई थाहा छ त? छैन, दुःखै पाएकै छ होइन। यहाँबाट हिँड्दै हिँड्दै काठमाडौँ जानु पाए त काठमाडौँ जानु कस्तो मजा आउँछ होला नि हिँड्दै। तपाईँहरू गल्यो? हो, मैले त्यही प्र्याक्टिस गराएको, एक दिन काठमाडौँ पनि हिँडाउँदै लाने। भन्नुको मतलब दुःख गर्नुपर्छ, हामीले दुःख गरेको छैनौँ, नेपालीले दुःख गरेकै छैन। दुःख त हामी खालि विदेशी गएर मात्रै गर्छौँ अलिअलि, आएपछि फेरि हाकिम भइहाल्छ होइन। भएको कारणले र म अब विभिन्न ठाउँमा आइपुग्न नसके पनि तपाईँहरूको घर दैलोमा तपाईँहरू आफैले भन्नुपर्छ, चुनाव चिन्ह माटोले होइन जित्नुपर्छ, देशैभरि जित्नुपर्छ। देशभरबाट हामीले चुनाव जित्यौँ भने श्रम संस्कृतिको सरकार बन्छ। श्रम संस्कृतिको सरकार बन्ने बित्तिकै यस्ता नानीहरू यताउता नानी यताउता यताउता चिटिक्कै पारेर यी चिटिक्कै पारेर हेर्नु त्यही नानीहरू, यो नानीहरूलाई कम्तीमा हामीले दुःख गरेर पढाइराखेको छैन नि। स्कुलको फी पनि महँगो छ, बिचरा यत्रो किताब बोकिराखेको छ है, बिचरा के गर्नु। यस्ता नानीहरूको भविष्य हामीले बनाउने कि नबनाउने हो?
बनाउने हो, बनाउने हो।
कि एक छाक मासु भात खाँदै भुल्ने हो?
होइन।
त्यसो भने म पनि के अरे गीत गाउँदै बसिरहेको छु है, यत्रो दुःख के गर्नु होइन। बिहानदेखि बेलुकासम्म कुदेको छ, कुदेको छ, दिनमै 500 जना मान्छेसँग भेटेको छ, हैरान हैरान होइन। यत्रो हैरान मैले किन गरेको थाहा छ? यस्ता नानीहरूको भविष्य देख्दा। जब यी नानीहरूलाई देख्छु नि आफ्नै छोराछोरी जस्तो लाग्छ मलाई होइन। तर हामी त्यस्तो खालको सोच विचार भएको सबैजना मान्छे छैनौँ नेपालमा, छौँ त? छैनौँ। त्यसले गर्दा यहाँ त अझै सजिलो पो छ। बिचला त्यो के अरे के भन्छ बिचला भन्दा त बिचरा है, त्यस्तो भएको होइन मेरो त्यस्तो बोल्छु मैले। महाकालीमा ब्यास भन्ने ठाउँमा, दार्चुलाको ब्यास भन्ने ठाउँमा यस्तो नानीहरू स्कुल जाँदै गरेको चाहिँ तपाईँको यस्तो झुन्डेर जानुपर्ने यस्तो डोरीमा क्या कुइनमा सम्झिँदा गर्नु त गरौँ न। नेपालमै सबभन्दा धेरै चुकचुक गर्यो धरानेले भन्नुहोस् त, सबैले चुकचुक गरौँ त, चुकचुक गरौँ न सबैले भन्छु। त्यति पनि गर्न सक्दैन भने के नेपालले देश बनाउँछ बिचमा? आधी घन्टा गरेर है।
है। अब यसो भनौँ, अब थुक्क भनौँ है, कहाँ गर्नु मन लाग्छ मलाई? बुद्धि हेर न हाम्रो, यत्रो सानसानो नानीहरू त यत्रो सानो डोरीमा यस्तो गरेर त्यो कर्णाली त के अरे महाकाली तर्दो रहेछन् क्या, त्यस्तो घुसाउँदै है। यतातिर त धेरै सुख पो रहेछ, बसमा स्कुल जान्छ होइन, त्यहाँ त गरेर यसरी जानुपर्ने क्या। त्यस्तो ठाउँहरूमा विकास गर्ने कि नगर्ने यो देशमा? हो, यदि त्यस्तो ठाउँमा विकास गर्ने हो भने श्रम संस्कृतिको चुनाव चिन्ह माटो, अन्जुलीमा हातमा राखेको माटो, फेरि राम्रो हेर्नु नि, खालि मलाई यसो यहाँ हेर्नु त भन्छु, फोटो खिच्नु मात्रै खोज्छ, मेरो नपरेको अनुहार हेरेर के हुन्छ त? चुनाव चिन्ह माटो चाहिँ हेर्नु नि भन्छु होइन, एउटा फोटो चाहिँ खिच्नु न लोभले के। कति हाँस। त्यसो भएको कारणले गर्दाखेरि चुनाव चिन्ह अन्जुलीको माटो दुईटा पत्र छ। यहाँ एजुकेसन दिने मान्छे कता गयो, खै कता गयो? लेमिनेसन एजुकेसन टोली एकजना आउनु कुदेर, सबै घर गएछ, सबै घर गएछ। एजुकेसन टोली एकजना आउनु यहाँ कुदेर, ए सबै घर गएको रहेनछ, एउटा टोली चाहिँ घर गएको रहेनछ। मलाई त छोडेर गइ पनि हाल्छन् कि फेरि, म कडा गर्दिनँ नि त। सुन्नु है राम्रो, सबैले हेर्नु है राम्रो। दुईटा मतपत्र हुन्छ यसपालि, यसपालिको चुनावमा अलिकति यता छोडिदिनु त, उता सुन्छन् होला। दुईटा मतपत्र हुन्छ, एउटा प्रत्यक्ष भन्ने हुन्छ, अर्को समानुपातिक भन्ने हुन्छ। यसरी दुईटा। प्रत्यक्षमा चाहिँ मलाई भोट हाल्दाखेरि राम्रो हेरौँ है, यो तलको झोला हेर्ने, झोला हो कि फर्सी हो कि खोइ जे होस्, एउटा छ। हामी 26 जना मान्छे उठेको छौँ, 26 जना मान्छे उठेको छौँ। हर्क साम्पाङलाई भोट कहाँ कसरी हाल्ने भन्दा चाहिँ यो तल झोला छ नि होइन, यो झोलाको अगाडि सुई छ, सुई, तर भान्जाहरूले चाहिँ नहान्नु नि आफूले आफूले है। सुई छ यहाँ अगाडि, यहाँ सुई छ, सुई छ नि, त्यो सुईदेखि मासतिर मोबाइल छ, यो हाम्रो श्रम संस्कृतिको चुनाव चिन्ह। त्यहाँ एउटा मात्रै छाप हाल्ने हो, दुई तिनवटा हाल्ने होइन। छाप हाल्दाखेरि यस्तो गरेर आह गरेर हाल्ने होइन, यस्तो होइन, एउटा सानो स्वस्तिक चिन्ह हुन्छ। खोइ कहाँ छ, कहाँ छ एजुकेसन टोली कहाँ हो? यस्तो हुन्छ यी, यस्तोले ट्याक्क हालेर ट्याक्क यहाँभित्र रेखामा नछोइकन हाल्ने होइन, अनि मजाले पट्टाएर यसो गरेर पट्टाएर चाहिँ होइन बाकसमा हाल्ने। अनि यो छ एउटा समानुपातिक भन्ने, राम्रो बुझौँ है, समानुपातिक भन्ने। यसमा चाहिँ थुप्रो 58वटा छ यहाँनिर चुनाव चिन्ह। यसमा चाहिँ धेरै समस्या हुनसक्छ, अलिक थोरै लेखपढ गर्न मात्रै भ्याउनु भएका मान्छेहरूको लागि चाहिँ। यसको लागि पनि यहाँ तल पछाडि तल हेर्नु सुरुमा, यहाँ तल यस्तो गरेको छ, त्यसको अगाडि हेर्नु मोबाइल छ होइन, यहाँ यसो यो मोबाइल छ, यो मोबाइलदेखि 1 2 3 4 4 स्टेप माथि यहाँनिर छ हाम्रो माटो चिन्ह, माटोको चिन्ह। दुईटै मतपत्र महत्त्वपूर्ण, बराबर महत्त्वपूर्ण हो। यो चाहिँ पार्टीलाई दिने मत हो, यो चाहिँ हर्क साम्पाङलाई दिने मत हो। दुईटै मतमा तपाईँले हालेर फाल्टो फाल्टो बाकसमा हाल्नुभयो भने, नेपालभरिबाट त्यसो गर्नुभयो भने हाम्रो सरकार बन्छ। हामी यी नानीहरूको भविष्य बनाउनेछौँ कि बिग्रिरहोस् त यिनीहरूको भविष्य? पढेर के गर्ने, देशमा भविष्य छैन। कि त अस्ट्रेलिया जान्छ यो नानी, कि त भर्ती लाग्छ होइन, होइन भने पनि कहाँ जान्छ, जापान जान्छ, कतै जान्छ, होइन भने मलेसिया जान्छ है। त्यहाँ पनि जान सकेन भने यतैतिर बस्छ। क्यारम बोर्डहरू त खेल्छ, क्यारम बोर्ड चाहिँ खतरा खेल्छ, इन्टरनेसनल खेलाडी हुन्छ, हात मात्रै औँला मात्रै चोर औँला मात्रै यत्रो हुन्छ।
परिवार पाल्न सक्ने बन्न सक्दैन यो देशमा। त्यसो भएको कारणले श्रम संस्कृतिको चुनाव चिन्ह माटोमा अब पड्याक पड्याक गरौँ, पड्याक पड्याक ताली बजाउँ त, पड्याक पड्याक पड्याक, होइन पड्याक पड्याक पड्याक, सबैले सबैले पड्याक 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 पड्याक। अब गीत गाउन आँटेको क्या, पड्याक पड्याक, सबैले सबैले बजाउँ न, त्यति नाचे ताली बजाउनु त लजाइन्छ भने के देश बनाउँछ? अझ पत्ता पसिना परेको कि ताली बजाएको? पड्याक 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 पड्याक, सबैले पड्याक पड्याक। ल ल ल सबैले गाउँ है। सबै मिलेर गीत एउटा गाउँ है, खोइ सबै मिलेर गीत एउटा गाउँ है। सबै लजाइराखेको छ। अह, देश बन्दैन, बन्दैन, देश बन्दैन। फेरि सबै मिलेर गीत एउटा गाउँ है। अलिअलि पारा आयो। सबै मिलेर गीत एउटा गाउँ है। देश बनाउन माटोमा भोट हालौँ है। पड्याक पड्याक ताली बजाउनै आउँदैन हामीलाई है, यसरी होइन। 1 2 1 2 1 2, पड्याक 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 पड्याक। सबै मिलेर गीत एउटा गाउँ है। देश बनाउन माटोमा भोट हालौँ है। ल सबैले अब सँगै गाउने है, अब चाहिँ सँगै गाउने ल। सबै मिलेर गीत एउटा गाउँ है, सबै मिलेर गीत एउटा गाउँ है। देश बनाउन माटोमा भोट हालौँ है। देश बनाउन माटोमा भोट हालौँ है। ल तपाईँ चाहिँ नाच्नु यहाँ। सबै मिलेर गीत एउटा गाउँ है, सबै मिलेर गीत एउटा गाउँ है। देश बनाउन माटोमा भोट हालौँ है। देश बचाउन माटोमा भोट हालौँ है। हो त? हो। यो देशको ढुङ्गा माटो, यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रमरूपी लहलह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने गीत बिर्सिसक्यौँ कि गाउँदैछौँ? देश आफै बन्दैन गाली गर्दैहरूलाई, हातेमालो गरौँ सच्याएर आफैलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हाम्रो आकाश, हाम्रै परिवेश। यो गीतहरू सधैँभरि यो देशमा गुन्जनुपर्छ। पर्छ कि पर्दैन? त्यसको लागि चुनाव चिन्ह माटोमा भोट हाल्नु है। यही देशमा हामी पसिना रोपेर, यही देशमा श्रम रोपेर हाम्रा सपनाहरू फुलाउनेछौँ, फलाउनेछौँ। जय माटो, जय माटो भनेपछि जय देश भन्नुपर्छ क्या। जय माटो। त्यसो भन्नु। ल, यति भने मैले। ल ल, अब हामी फेरि हाम्रो मेलो गर्छौँ। धन्यवाद।